समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल भदौ 6 गते बुधबार, इस्वी सम्वत सन् 2018 अगस्त 22 तारिक, नेपाल सम्वत 1138 विरोधकृत संवत्सर उत्तरायण वर्षा ऋतु, शैशाखे 1940 श्रावण शुक्ल पक्ष एकादशी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोस्। अनि यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन बटन इनेबल गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। पढाइको सन्दर्भमा लामो दूरीको यात्रा हुनेछ भने धार्मिक मठ मन्दिरतिर यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर जोड्नेछ। राजनीति तथा समाजसेवामा जनताले भने जस्तो समर्थन, जनताको भने जस्तो समर्थन पाइने हुँदा पद प्राप्तिको गतिलो योग रहेको छ। बुबा वा बुबा सरहका मानिसबाट आर्थिक तथा अन्य सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। खोज तथा अनुसन्धानमा दिइएको समयबाट सार्थक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा विशेष गरी यात्रा तथा ट्राभलसँग सम्बन्धित कामहरूबाट मनज्ञ लाभ लिन सकिनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। समयको ख्याल नगर्दा पुराना तथा नयाँ कामहरू थाँती रहनेछन्। ऋण लाग्ने तथा काम व्यापार व्यवसायबाट भने जस्तो आम्दानी नहुँदा दैनिक कष्टप्रद हुनेछ। माया प्रेम आजको दिन टाढै रहनु बेस हुनेछ, किनकि भेटमा एकअर्कालाई शङ्काको दृष्टिले हेर्दा मनमुटाव बढ्नेछ। खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। भौतिक सम्पत्ति तथा सवारी साधनको खरिद बिक्री गर्दा वा चलाउँदा ध्यान दिनुहोला। अप्रिय घटना हुन सक्छ। नीति नियम तथा कानुनको पालना नगर्दा दण्ड तथा जरिवाना तिर्नुपर्ने हुन सक्छ। ध्यान दिनुहोला। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। विभिन्न अवसर आउने तथा स्रोत साधन जुट्ने हुनाले महत्त्वपूर्ण कामहरू समयमा नै फत्य गर्न सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई मनज्ञ आम्दानी गर्न सकिनेछ भने मिठास बोलीको माध्यमबाट अरूलाई प्रभावमा पारेर काम लिन सकिनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा ल्याउँदै प्रतिस्पर्धीहरूलाई उछिन्न सकिनेछ। भौतिक सम्पत्ति तथा उपहार प्राप्ति हुनेछ भने नयाँ नयाँ सामानको हात लागि हुने योग रहेको छ। माया प्रेममा एक अर्कालाई सहयोग गर्दै रमाउन सकिनेछ भने घर परिवार सबैसँग सम्बन्धमा सुधार भएर जानेछ। नोकरीमा पदोन्नतिको गतिलो योग रहेको छ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। मुद्दा मामिला तथा न्यायालयबाट हुने निर्णयहरू तपाईंकै पक्षमा हुनेछन्। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने तथा थप लगानी गर्ने वातावरण बनेर जानेछ। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन कसिलो भएर जानेछ। स्वास्थ्य सम्बन्धी पुराना समस्या भए समाधान भएर जानेछ। पढाइ लेखाइमा सोचे जस्तै प्रगति गर्न सकिनेछ। मावली पक्षबाट तपाईँको काममा आर्थिक सहयोग हुनेछ भने अघि पछि तपाईँको नराम्रा कुरा गर्नेहरू तपाईँकै प्रशंसा गर्दै हिँड्नेछन्। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। अन्य क्षेत्र मध्यम रहे पनि बौद्धिक क्रियाकलाप तथा प्राज्ञिक क्षेत्रसँग सम्बन्धित कामहरूबाट मनज्ञ धन आर्जन हुनेछ। अध्ययनमा अलि बढी समय दिन सके उत्कृष्ट नतिजा ल्याउन सकिनेछ।
भौतिक सम्पत्ति तथा उपहार प्राप्तिको गतिलो योग रहेकाले त्यससँग सम्बन्धित काममा हात हाल्नु उपयुक्त हुनेछ। माया प्रेममा देखिएका तिक्तताहरूलाई चिर्दै एक अर्कामा मन जित्न सकिनेछ। सन्तान तथा छोराछोरीको काम देखेर मन प्रसन्न हुनेछ। खानपानमा भने ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न सक्छ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, समाजमा इज्जतिलो काम गर्ने अवसर आए पनि खुट्टा तान्ने तथा फसाउने मानिसहरू हावी हुनेछन्। राजनीति तथा समाजसेवामा जनताको समर्थन पाउन कडा मेहनत गर्नुपर्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ भने सवारी साधन तथा घर जग्गाको किनबेचबाट केही मात्रामा लाभ लिन सकिनेछ। पढाइ लेखाइ अरू दिनभन्दा कमजोर रहने हुनाले नतिजा अरूकै पक्षमा जानेछ। आत्मीय मित्र तथा आमासँग छुट्टिएर टाढाको यात्रा गर्नुपर्दा नरमाइलो महसुस हुनेछ। ज्यानको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, समयको सही सदुपयोग गरी आर्थिक स्थिति सुदृढ बनाउन सकिनेछ। यात्रा गर्दा अलि बढी ध्यान दिए चाहेभन्दा बढी सकारात्मक उपलब्धिहरू हात लाग्नेछ। उत्पादन क्षेत्रमा समय लगानी गर्नेहरूले मनज्ञ धन सम्पत्ति कमाउन सक्नेछन् भने थप लगानी गरी रोजगारीका अवसरहरू सृजना गर्न सकिनेछ। खेलकुद तथा खेलकुदसँग सम्बन्धित कामहरूबाट अपेक्षित नतिजा हात लगाउन सकिनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने आफन्त तथा गुरुवर्गहरूको सहयोगले पढाइ लेखाइमा भने जस्तो नतिजा हात पार्न सकिनेछ। दाजुभाइ तथा छिमेकीको सहकार्यमा राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने आर्थिक व्यवस्थापनका मुद्दाहरू सजिलै हल गर्न सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा थोरै समय लगानी गर्दा पनि उत्कृष्ट नतिजा आउँदा खुसीले उचाइ नाग्नेछ। समाजसेवी तथा राजनीति गर्नेहरूले आज जनताको समर्थन पाउने तथा मन जित्ने अनि प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सक्ने योग देखिन्छ। कन्भिन्स गर्ने पावर बढ्ने हुनाले अरूलाई सजिलै प्रभावमा पारेर काम लिन सकिनेछ। कलात्मक तथा सृजनात्मक कामबाट सकारात्मक नतिजा निकाल्न सकिनेछ भने गीत सङ्गीत तथा चलचित्र क्षेत्रमा समय दिनेहरूका लागि फरक विषयवस्तुमा भूमिका निर्वाह गर्नुपर्ने हुन सक्छ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, तपाईको विरुद्ध नकारात्मक कैंची चलाउनेहरू आफै किनारा लाग्नेछन्। कुनै प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई पछाडि छोड्दै तपाई नै अग्रस्थानमा आउनुहुनेछ। राजनीति तथा समाजसेवामा लामो समयदेखि समय दिनुभएको छ भने पद प्राप्तिको गतिलो योग देखिन्छ। नयाँ प्रकृतिका विलासी तथा फेन्सी सामानको प्रयोग मार्फत अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। पुराना साथी भेटिने तथा प्रेम प्रसङ्गमा दिल खोलेर रमाउन सकिनेछ। प्राविधिक शिक्षामा खोज तथा अनुसन्धानमा समय खर्चनेहरूले उत्कृष्ट नतिजा हात लगाउनुहुनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, कमर्सियल निर्णयहरू आजको दिन थाती राख्नुहोला, किनकि व्यापार व्यवसायमा घाटा लाग्ने योग रहेको छ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यवसायमा लगानी बढाउँदा प्रशस्त नाफा कमाउन सकिनेछ। सानातिना काममा अल्झनु पर्दा अध्ययन तथा अध्यापनमा समय दिन सकिने छैन। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्नेछ। यात्रा गर्दा ध्यान दिनुहोला, तपाईको यात्रा कष्टपूर्ण हुन सक्छ। आफन्तजन तथा परिवारसँग टाढिनु पर्दा मानसिक तनाव बढ्नेछ भने आपराधिक क्रियाकलापमा संलग्न मानिससँग टाढै रहनुहोला। तपाईलाई प्रलोभनमा पारेर आफ्नो स्वार्थ पूरा गर्न सक्छन् तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, नयाँ प्रविधिको प्रयोग गरी सुरु गरिएका कामहरू समयमा सम्पन्न हुने तथा मनज्ञ आम्दानी पनि हुनेछ। शिक्षा क्षेत्र तथा वित्तीय क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ। प्राकृतिक स्रोत तथा तरल पदार्थको व्यापार फस्टाएर जानेछ भने आफन्त तथा अग्रजहरूको धन तथा सम्पत्तिको प्रयोग मार्फत आर्थिक रूपमा सम्पन्न हुन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्नेछ भने थोरै मेहनत गर्दा पनि उत्कृष्ट नतिजा ल्याउन सकिनेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ भने पति पत्नी बीच एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि।
साथीहरू, राशिफलको अन्त्यमा मीन राशि। परिवारमा सबैसँग सौहार्दपूर्ण वातावरणमा रमाउन पाउँदा रमाइलो महसुस हुनेछ। लामो समयदेखि भेट नभएका आफन्तसँग भेटघाट हुनेछ भने मिठा मिठा परिकारका साथ समय बिताउन सकिनेछ। अध्ययनमा थोरै समय दिँदा पनि उत्कृष्ट नतिजाको अपेक्षा गर्न सकिनेछ। माया प्रेम तथा प्रणय सम्बन्धमा आफ्ना मनका कुराहरू खोलेर राख्न पाउँदा मन प्रसन्न हुनेछ। व्यापार व्यवसायमा भने समय दिन नसक्दा आम्दानी न्यून हुनेछ। खेलकुद तथा यस्तै क्रियाकलापमा जित हात पार्न सकिनेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। सधैँभरि तपाईँ व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। राशिफल कस्तो लाग्दैछ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, नेपालभित्रै हो या नेपाल बाहिर हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ कि आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, त्यो कुरा पनि लेखिदिनुहोला। अनि हाम्रो च्यानल यदि तपाईले सब्सक्राइब गर्नुभएको छैन भने मित्र कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। हवस् त राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।